नमस्कार, सुदूर संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकबिन, सुदूरपश्चिम आफैमा मौलिक कला, संस्कृति, भाषा बोकेको एउटा क्षेत्र हो, जहाँ विभिन्न जात जातिका व्यक्तिहरू पनि बसोबास गर्छन्। सुदूरपश्चिमको डोटेली भाषा, सुदूरपश्चिमको देउडा गीतहरू, देउडा नाचहरू रहेका छन् र सुदूरपश्चिमका यस्ता संस्कृतिलाई, सुदूरपश्चिमको एउटा मौलिक भाषा, मौलिक संस्कृतिलाई देउडा गीत मार्फत जगेर्ना गर्न पनि सकिन्छ र यस्तै देउडा गीत मार्फत सुदूरपश्चिमको भाषा, सुदूरपश्चिमको कलालाई जगेर्ना गर्नको लागि लागि पर्नुभएकी सुदूरपश्चिमकी चेली, बहुप्रतिभाकी धनी, सुमधुर स्वरकी धनी पुष्पा बोहरा आज हाम्रो सुदूर संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कतिको व्यस्तता छ गीत रेकर्डिङमा अहिले?
अहिले चाहिँ पहिलाको भन्दा धेरै राम्रो छ भनौँ न, फटफुट्ट भन्दाखेरि पनि अहिले चाहिँ राम्रै भइरहेछ।
सुदूरपश्चिमकी चेली, सुदूरपश्चिमको दार्चुलामा जन्मनुभयो।
हजुर हजुर,
दार्चुलाको पनि विगत ठाउँमा भन्नुपर्छ।
एकदम एकदम।
त्यहाँबाट काठमाडौँको यात्रा कसरी तय भयो?
अब सानैदेखि म एकदमै भनौँ न गीत सङ्गीतमा रुचि राख्ने मान्छे, रेडियो एकदमै सुन्ने अनि रेडियोमा मिठा मिठा गीत बजेको सुन्दाखेरि होइन, अब सानैदेखि इच्छा भएको कारणले गर्दाखेरि पनि मलाई लाग्थ्यो कि अब मैले पनि गायिका बन्नुपर्छ होइन। त्यसपछि एसएलसी सकाएर चाहिँ अब इन्डिया मैले पढाइ गर्न चाहिँ इन्डिया गएँ। अनि इन्टर सकाएर चाहिँ अब इन्डिया बसेर त गीत सङ्गीतमा चाहिँ अब अगाडि बढ्न नसकिने भयो। त्यही भएर मैले चाहिँ बुवा मम्मीलाई चाहिँ पढ्न जान्छु भनेर भित्री मेरो इच्छा चाहिँ पढ्न भन्दाखेरि नि म्युजिकतिर थियो होइन। अनि काठमाडौँ गयो भने त आफ्नो अब राजधानी पनि हो, आफ्नो ठाउँ पनि हो, म्युजिकको लागि केही गरिन्छ होला भनेर नै आएको।
जस्तो सुदूरपश्चिममा अहिले पनि धेरै ग्रामीण क्षेत्रका महिलाहरू, चेलीहरू बाहिर नआएको या पढ्नलाई त्यहाँभन्दा बाहिर नगएको अवस्था छ।
एकदम हो,
जस्तो एसएलसी पास भयो त्यत्तिकै पढ्ने, त्यसपछि चाहिँ विवाह गरिदिने त्यो अवस्था छ सुदूरपश्चिममा।
विवाह एकदम हो।
तपाईँले चाहिँ एसएलसी पास भइसकेपछि इन्डिया, भारत पढ्ने र त्यसपछि चाहिँ यहाँ काठमाडौँ आउने वातावरण कसरी बनाउनु भयो?
हजुर, मेरो घरमा भनौँ न बुवा काकाहरू शिक्षित, मेरो आफ्नै काका टिचर हुनुहुन्थ्यो। अनि काकाले नै मलाई अब प्राविसम्म पढाउनु भयो। अनि मेरो घरमा के मान्यता थियो भनेपछि अब हुन त हाम्रो गाउँमा अहिले त अब सबै भनौँ न छोरी मान्छेलाई पढाउने चलन छ। त्यतिखेर हाम्रो पालामा चाहिँ अब एसएलसी गरेर बिहे गरेर राम्रो केटा हुन्छ नि, राम्रो केटा खोजेर अब जसले पनि बिहे गरिदिने चलन थियो। तर मेरो घरमा चाहिँ सबै शिक्षित भएको कारणले गर्दाखेरि पनि छोरीलाई पढाउनुपर्छ, आफ्नो खुट्टामा उभ्याउनुपर्छ भन्ने मान्यता थियो। त्यसै कारणले भनौँ न एकदमै
जस्तो घरको वातावरणले नै यहाँसम्म पुर्याएको, आफ्नो चाहिँ सानैदेखिको गीत सङ्गीत प्रति लगाव झुकाव भन्नु पर्यो।
एकदम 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 लगाव। हजुर, एकदम एकदम।
म गीत नै गाउँछु भन्ने सोच चाहिँ कसरी आयो?
मैले सानैदेखि भनौँ न मेरो बच्चादेखि नै मलाई अब एकदमै गीत सङ्गीतमा चाहिँ भित्री रुचि भनौँ न। अनि रेडियो एकदमै अब त्यतिखेर त रेडियो नेपाल मात्रै थियो होइन, अब अहिले पो एफएमहरू छ। अनि मिठो मिठो गीत बजेको सुन्दाखेरि त्यो गीतहरू म एकदमै याद गर्ने क्या, पढ्थेँ, होमवर्क पनि गर्थेँ। अनि बुवाहरूले काकाहरूले रेडियो बजाएको बेलामा होमवर्क गर्दै त्यो गीत सुनेर मलाई याद भइहाल्थ्यो कि सबै गीत मैले त्यसरी कण्ठ गर्थेँ। अनि मैले सोच्थेँ त्यो रेडियोमा कसरी जान्छ त्यति सानो रेडियोमा मान्छेहरू, मलाई जान पाए एउटा उत्सुकता हुन्छ नि। त्यसै कारणले गर्दाखेरि हुन्छ नि भगवान्ले त आँट म पुर्याइदिन्छु भने जस्तो हो क्या। एकदमै
गीत सङ्गीत सुन्दै चाहिँ एकदमै त्यतातर्फ चाहिँ लगाव झुकाव भयो।
हजुर एकदम। अनि स्कुलमा त्यो रामलीला अनि नाटक लाउँथे नि त्यतिखेर मलाई चाहिँ गाउने इच्छा, तर मेरो काका आफ्नै टिचर भएको कारणले गर्दाखेरि मलाई चाहिँ नाटक जस्तै सीताको मैले धेरै रोलहरू खेलेको छु। त्यही पनि कता कता अब मैले गीतमा पनि भाग लिन्थेँ कि गीत गाउन। त्यसरी नै अब सानैदेखि गीत गाउँथेँ। अब गाई बाख्रा चराउने बानी, त्यतिखेर पनि गीत गाइन्थ्यो मजाले घाँस दाउरा काट्दा नि।
र दार्चुलाबाट काठमाडौँ पुग्नुभयो।
हजुर
र यहाँ आइसकेपछि चाहिँ यहाँ पनि अब धेरै क्षेत्रको मान्छे आएको हुन्छ, प्रतिस्पर्धा पनि त्यत्तिकै छ।
एकदम एकदम।
कसरी त्यो गीत गाउने वातावरण भयो, कसरी चाहिँ गीत गाउनुभयो?
म चाहिँ एसएलसी गरेर धारचुला म इन्डियामा पढेँ होइन। त्यहाँ चाहिँ 15 अगस्तदेखि लिएर 26 जनवरीमा धेरै धेरै प्रोग्रामहरू हुन्छ नि अरू नेपालमा भन्दा झन् त्यहाँ त प्रोग्राम हुन्थ्यो। अनि मैले चाहिँ नेपाली म मात्रै थिएँ गीत गाउने, अनि सबैले म्यामहरूले चाहिँ एकदम मिठो गाउँछ भनेर मै लिन्थेँ भाग चाहिँ। अब ग्रुप वाइज हुन्छ नि सदन विभाजन गर्दाखेरि जुन सदनमा म परेँ त्यो चाहिँ म्यामहरू एकदम खुसी हुने, नेपालकी पुष्पा छ मिठो स्वर गीत, म फर्स्ट फर्स्ट चाहिँ हुन्थेँ। अनि म्यामले चाहिँ एकदमै म्यामहरूले फुर्क्याउने कि अब इन्डियामा चाहिँ धेरै ठुलो देश छ, तिमीले स्ट्रगल गर्न सक्दैनौ, काठमाडौँमा जाऊ, तिमी त्यहाँ म्युजिक सिक, गीत गाऊ, तिमी स्टार बन्छौ, तिमीलाई सरस्वती माताको then छ, अब गला छ तिम्रो गलामा सरस्वती माताले बास गरेको। त्यसै भन्दाखेरि अब म त्यसपछि ब्याचुलर पढ्न म इन्डिया गइनँ, म काठमाडौँ आएँ। भित्री इच्छा मेरो फेरि म्युजिक पढ्ने नै थियो, त्यसै कारणले गर्दाखेरि यता आएँ। अनि फेरि यहाँ आरआर जोइन भएँ। अनि मलाई क्याम्पस जोइन भन्दाखेरि म्युजिक कहाँ होला कि म्युजिक सिक्ने ठाउँ कहाँ होला, एकदमै मैले थर्ड इयर सकाएँ।
सङ्गीत पनि सिक्नुभयो यता आएर? कति जति सिक्नुभयो सङ्गीत?
त्यसपछि त अहिले त छैन। अनि त्यसरी गर्दाखेरि पारस शाह हुनुहुन्छ नि, युवराज धीराजको जन्म दिवस कति हो भन्ने म बिर्सेँ। कमलादीमा सबै अधिराज्यभरिको मान्छेहरू हुन्थ्यो नि प्रतिस्पर्धा। त्यतिखेर हामी दार्चुलाको टोली सौका, दार्चुलामा सौका ब्यासी छन् नि, उनीहरूको भाषाको गीत गाएर थर्ड भए। अनि भाषा के अरे गायनमा थर्ड अनि वेशभूषामा फर्स्ट, हामी 3 स्थान लिएथ्यौँ हामीले 3। त्यतिखेर एकजना दाइले चाहिँ मेरो स्वर मिठो मानेर मैले फर्स्ट गीत चाहिँ एउटा दाजुले चाहिँ मलाई देवखतानी दाइले चाहिँ चान्स दिनुभएको।
कस्तो खाले गीत गाउनुभएको थियो?
काठे, काठे, म सुदूरपश्चिमको चेली तर काठ क्षेत्रबाट एकदमै।
त्यही गीत अहिले सुनौ न।
आदरणीय दाजु देवखतानी को शब्दलयमा उहाँ र मैले नै गाएको छु, थोरै गुनगुनाउँछु। ऐतिहासिक त्यो स्वर्ग नगरी मन रम्दैन, एकपटक नहेरी काठको ठेकीमा, गढी डाँडा घुम्ने हो म पनि पर्खनु बेसीमा। हजुर,
तपाईँको पहिलो गीत।
पहिलो मेरो स्टुडियो को अनुभव लिएको गीत नै यही हो।
जस्तो सुदूरपश्चिमको जुनसुकै व्यक्ति पनि आफ्नो यो साङ्गीतिक क्षेत्रमा चाहिँ पाइला टेक्दा पहिला चाहिँ डेउडा गीत गाउनुहुन्छ, तपाईँले चाहिँ काठे गीत गाउनुभएको छ है।
डेउडा, हजुर, मेरो चाहिँ काठे भयो। हजुर हजुर।
यो चाहिँ पहिलो गीत थियो। अब डेउडा गीत चाहिँ कहिले गाउनुभयो?
डेउडा गीत चाहिँ 63 लास्ट 63-64तिर आदरणीय दाजु निरज कुमार दाईको हो, तर त्यो गीत मैले बिर्सेँ। त्यसपछि आदरणीय दाजु गणेश बम, त्यही गीतले नै मलाई चिनाएको, बर्यातीका दिन आँखाकी चाल मार्यो मेरो बेला। हजुर, ठट्यौले।
सुदूरपश्चिममा चाहिँ त्यही गीतले चिनिनु भयो।
हजुर, फर्स्ट गीत सुदूरपश्चिमको चाहिँ अब डेउडा पनि गाउँदो रहेछ भनेर चाहिँ त्यही गीतले चिनाएको थियो।
जस्तो दार्चुलाबाट काठमाडौँ पुग्नुभयो र पहिलो गीत पनि गाउनुभयो, काठे गीत गाउनुभयो।
हजुर, एकदम एकदम।
त्यो पहिलो गीत गाउँदाको अनुभव कस्तो रह्यो?
ओहो, सोच्यो भन्दा धेरै फरक नै। अब मैले सोच्थेँ मान्छेहरू हुन्छ नि, अब धेरै अग्रज दाजु दिजूहरूको त्यतिखेर त अब सिँढीमा हेर्थ्यौँ नि हामीले, अनि मैले त्यस्तै अब रेकर्डिङ गर्ने अनि कानमा हेडफोन लाएको छेड होइन, अनि त्यो कानमा अब म्युजिक बज्दो रहेछ अनि आफूले गाउने त्यो छुट्टै के हो के हो, म एकदमै अन्धाधुन्द थिएँ क्या एकदमै। त्यो सोच्यो भने त अहिले पनि कता कता सपना जस्तो लाग्छ। एकदमै
सोचे भन्दा चाहिँ फरकै भयो।
एकदम फरक। मैले सोच्थेँ सबैले हार्मोनियम अब हामीले नाटकहरूमा गीत गाउँदाखेरि जस्तै सँगै बाजागाजाका सायद सबै बसेर गाउँछन् होला सोच्थेँ, तर त्यस्तो होइन रहेछ कि एक्लै अब स्टुडियोमा एक्लै उभिएर त्यो पनि हेडफोन कानमा हालेर
कति कति सालमा गाउनुभएको थियो यो गीत,
त्यही 62-63तिर होला।
पहिलो गीत है?
हजुर हजुर, एकदमै
अहिले चाहिँ 62देखि 74 भइसकेको छ।
भइसक्यो एकदमै
यो 62देखि 74सम्मको साङ्गीतिक यात्रा भन्नुपर्दा कस्तो रह्यो?
एकदमै अब भनौँ न मतलब अविस्मरणीय नै मान्छु मैले। अब भनौँ न हामीले अब भन्छ नि मन्जिलसम्म पुग्दा त कता कता अब धेरै छ स्ट्रगल गरेको पिरियड सोच्दाखेरि होइन कहाली लाग्छ कहिले। एकदम सङ्घर्ष एकदमै एकदमै गर्नुपर्छ।
सङ्घर्ष चाहिँ एकदमै गर्नुपर्छ है। तपाईँले गर्नु परेको सङ्घर्ष कतिको छ, कतिको सङ्घर्ष गर्नु पर्यो?
सङ्घर्ष त अब हुन्छ नि, दुःख नगरी सुख त पाउँदैन पक्कै पनि, प्रतिस्पर्धात्मक समय पनि हो।
पक्कै पनि प्रतिस्पर्धात्मक समय पनि रहेको छ,
हजुर एकदमै। अब
त्यसमा पनि अलिकति सुदूरपश्चिमको भनेपछि अलिकति गाह्रो हुने त्यो पनि हो।
एक त हो घरमा फेरि हो एकदम एकदम।
साङ्गीतिक क्षेत्रमा कतिको छ?
पहिला त मेरो घरमा भनौँ न, घरबाट त अब खासै अब छेत्री बाहुनको छोरी एउटा सुदूरपश्चिमको भनेपछि हाम्रो छुट्टै छ नि त, त्यहाँको भनौँ न संस्कृति नै छुट्टै छ। छोरी मान्छे भएपछि अब हुन्छ नि गाउने बजाउनेतिर त्यति राम्रो मान्थेन पनि होइन। अनि बरु टिचिङ हुन्छ नि पढेर नर्सतिर कता कता सरकारी जागिर खाओस् छोरीले, तैपनि मैले घरबाट दिएको हुन्छ नि खर्चले लुकी छिपी मैले म्युजिक सिकेँ, प्लस हार्मोनियम किनेर हुन्छ नि एक दुईवटा गीत रेकर्ड गरेको त बुवा मम्मीहरूलाई घरमा थाहा थिएन त्यसरी।
सरकारी जागिर खाने त्यस्तो हुन्छ हो। अहिले पनि हामी यसरी हेर्ने हो भने सुदूरपश्चिमको गायक चाहिँ बढी, गायिका चाहिँ एकदमै कम छन्।
हजुर एकदम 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 कम छन् हो,
कसरी आउन सक्छन् सुदूरपश्चिमको चेली? प्रतिभा नभएको त होइन, उहाँसँग पनि छ, राष्ट्रिय स्तरकै गायिका हुने, अन्तर्राष्ट्रिय स्तरकै गायिका हुने त्यो प्रतिभा छ।
एकदम एकदम हो। छ।
कसरी पुग्ने यहाँसम्म? जस्तो अब मसँग प्रतिभा छ, यो सुदूरपश्चिमको एउटा चेली छ, उसँग प्रतिभा छ भने त्यो वातावरण कसरी सिर्जना गर्ने उसले?
पहिलाको भन्दा चाहिँ जब हामी अब 8-10 वर्ष अगाडि कोही पनि काठमाडौँमा त्यति अब छोरी मान्छेहरू पनि अझ सुदूरपश्चिम, अझ हामी त दार्चुलाको होइन, एकदम कम के दार्चुलाको खण्डेश्वरी गाविसमा जन्मेको सबभन्दा पहिलो एसएलसी पास गरेर इन्टर पढ्न जाने केटी मै होला, इन्टर पास गर्ने केटी मै होला। अनि त्यसपछि फेरि अब यहाँ भनौँ न राजधानीसम्म पठाउने पनि हाम्रो गाविसमा मेरो घरको भनौँ न। त्यसपछि अब फलानाको छोरी यसो गर्नु, अहिले चाहिँ एकदमै सबले अब भनौँ न अब डिग्री पनि गरिरहेछन्, प्लस म्युजिकमा पनि अहिले भनौँ न अब अग्रज भनौँ न हाम्रै समकालीन साथीहरूदेखि लिएर अहिले त स्टुडियो पनि पहिलाको भन्दा धेरै छ्यास्यास्ती पनि छ, हाम्रो सुपको धेरै पनि छन्। अनि नयाँ भाइ बहिनीहरूले चाहिँ अहिले चाहिँ पहिलाको भन्दा सहज नै छ के, एकदमै एकदमै
पक्कै पनि पहिला चाहिँ हामीले जस्तो आफूमा प्रतिभा छ भने घरको वातावरण चाहिँ मिलाउनु पर्यो, त्यसपछि चाहिँ बाहिर आफ्नो प्रतिभा देखाउँदै गऱ्यो भने चाहिँ सफलता हात पार्न सकिन्छ।
मिलाउनु पर्यो। एकदम एकदमै एकदमै आफ्नो घरमा चाहिँ कन्भिन्स गर्न सक्नु पर्यो। तर अहिले चाहिँ अब त्यस्तो जमाना छैन, छोराछोरीलाई बराबर अधिकार पनि छ। अब हुन्छ नि छोराछोरीको इच्छा विपरीत बुवा आमाले।
तपाईँलाई चिनाएको डेउडा गीत है सुनौ न।
हजुर हजुर। आदरणीय दाजु दार्चुलाकै हुनुहुन्छ, गणेश बम दाईको शब्द सङ्गीतमा उहाँकै एल्बमको। बामन बाज्या भन्थे स्वाहा, बामन बाज्या भन्थे स्वाहा, रमझम भयो हाम्रो बिहा, रमझम भयो हाम्रो बिहा, लाजैले मुख छोप्या मैले रातो सौलाले, रातो सौलाले, रातो सौलाले, बर्यातैका दिन आँखा किचाल मार्यो मेरा बेहुलाले। हजुर अलि ठट्यौलो खालको छ।
पक्कै पनि जुन तपाईँले भन्नुभयो गाई भैँसी चराउँदा गीत गुनगुनाउँथ्यौँ अनि रेडियो नेपालबाट गीत सुन्थ्यौँ भन्नुभयो, त्यो दिन र अहिलेको यो समयलाई सम्झिँदा कतिको फरक या कसरी सम्झिनुहुन्छ?
हजुर एकदमै। ओहो, पहिला गाउँको आफूले हुन्छ नि धेरै धेरै एकदम फरक के। मैले सोच्थेँ गाउँमा छँदाखेरि रेडियोमा गीत गाउने यस्तो त मैले नै सक्छु, तर जस्तो हामी मेला पात घाँस दाउरा जाँदाखेरि गाउँदाखेरिको स्वर र हाम्रो स्टुडियोमा हुन्छ नि अब गाउँदाको त धेरै फरक नै। मैले सोच्थेँ ओहो मेरो बुवा फेरि सिन्धु मल्ल दिदीको एकदमै फ्यान छोरी हो त यस्तो भन्नुहुन्थ्यो। तैपनि एउटा हाम्रो मतलब संस्कारले गर्दाखेरि बुवा मम्मीहरू पनि बाँधिनु भएको थियो होइन। मेरो मनमा पनि इख थियो कि म पनि त्यस्तै बन्न चाहँ आदरणीय दिजु। हाम्रो त फेरि उता त अझ बुवा मम्मीहरूले त दोहोरी देउडा रुचाउने, अब हाम्रो एजको मान्छेहरूले, अहिले टिनेजरले चाहिँ अब हिन्दीहरू चल्थ्यो दार्चुला, तर बुवा मम्मीहरूलाई त एकदम देउडाहरू लोकगीत मनपर्ने। अनि मलाई लाग्थ्यो काठमाडौँ गयो भने के गर्छु हुन्थ्यो नि एउटा अहमता जस्तो के, यस्तो चाहिँ अब गीत त जसले पनि गाइदिन्छ, तर धेरै फरक के, एकदम फरक भयो कि,
सोचेको भन्दा फरकै हुने रहेछ।
धेरै फरक। अब सङ्गीत भनेको त महासागर हो, मैले सिकेर अहिले नसिकिकन गाउँदाखेरि पनि आफ्नो स्वर आहा कति मिठो लाग्थ्यो, अहिले सिकेर गाउँदाखेरि पनि कता कता एकदमै कमी कमजोरी एकदम।
पक्कै पनि सिक्नु पनि भएको छ। 3 वर्ष भनेको धेरै ठुलो अनुभव हो।
हजुर धेरै हो, एकदम
अहिले यो समयमा अहिले धेरै मानिस सङ्गीत नसिकेर नै लागेको हुन्छ।
एकदम एकदम
एउटा गीत गाउने अनि स्टेज प्रोग्राम पायो भने आफै चल्ने त्यस्तो पनि छ।
एकदमै। अहिले यस्तो होडबाजी,
अहिले तपाईँले सिक्नु भएको छ। सङ्गीतलाई कसरी लिनुहुन्छ तपाईँले?
सङ्गीत भनेको त मलाई यस्तो लाग्छ कि एउटा महासागर पनि हो होइन, जति सिके पनि हुन्छ नि कम नै हो। तर मैले अहिले हाम्रो आउने भावी सन्ततिहरूलाई चाहिँ सिकेर नै आउनुपर्छ भन्छु। अनि सङ्गीत नसुन्ने कोही पनि होइन छैनन् कि, सङ्गीत भनेको चाहिँ सुख र दुःखको साथी हो कि, अभिन्न हाम्रो म पाटो नै मान्छु कि जिन्दगीको मैले चाहिँ। त्यही भएर आउने सन्ततिहरूलाई हुन्छ नि, अब कति मान्छेले मलाई नै भन्छन्, ओहो गायिका बन्न त इजी छ अरे नि त, पैसा हुनुपर्छ अरे, मोडल बन्न पैसा हुनुपर्छ अरे, अनि अहिले त गीत त जस्तो गाए नि हुन्छ अरे नि त, कम्प्युटरले गाए पनि। मैले धेरै ठाउँमा इन्टरभ्यूमा पनि भनेको छु, पुष्पा तिमी त गायिका बनिसक्यो, गीत गाउन त इजी रहेछ नि, कसले गाउन सक्दैन, एकदम कम्प्युटरले गाउँछ अरे त, रियल कम्प्युटरले।
हो, धेरैको बुझाइ त्यस्तो पनि छ। त्यो चाहिँ रियल स्वर होइन, कम्प्युटरबाट चाहिँ स्वर मिठो बनाइएको हो भन्ने त्यो सोच पनि छ।
अनि मैले एकदम, अनि एकदमै छ हाम्रो धेरै अब हुन्छ नि, कति त म्युजिक फिल्डकै मान्छेले पनि भनिदिन्छ। अनि मैले चाहिँ फेरि भन्छु कि यसरी जवाब दिन्छु, कम्प्युटरले गाउने भए त म आदरणीय दिदी हुनुहुन्छ, स्वर किन्नरी नै भनौँ, अन्जु पन्त अहिले छन्, धेरै थुप्रै छन् नि दिदीहरू, त्यस्तै स्वर बनाउँथे होइन। अब हाम्रो पुराना जस्तै तारादेवी त्यस्तो बनाउँथे भन्छु क्या मैले। तर त्यो होइन नि त।
होइन, यस्तो बनाउनु भन्दा पनि पुष्पा बोहराको स्वर पनि आफ्नो ठाउँमा, त्यो स्वर पनि धेरै मन पराउने हुन्छ नि।
एकदमै हजुर, एउटै हुँदैन, आफ्नो आफ्नो क्वालिटी हुन्छ, छुट्टै हुन्छ नि।
सबैको स्वर एउटै हुँदैन हो, तर त्यो आफूमा भएको त्यो स्वरलाई, आफूमा भएको त्यो प्रतिभालाई हामीले प्रस्फुटन गर्नु नै ठुलो कुरा हो।
हजुर एकदम एकदम हो, त्यही हो
जस्तो अहिले आउने जुन अब नयाँ सङ्गीततर्फ लाग्ने मान्छेको लागि सङ्गीत सिक्नु कतिको महत्त्व लाग्छ?
एकदमै। चाहे सङ्गीत हो चाहे हाम्रो जुनै क्षेत्रमा भए पनि ज्ञान चाहिँ हुनु नै पर्छ एकदमै। थोरै पनि अब हुन्छ नि, अब आफ्नो जग बलियो बनाउनलाई, घरको जग हाल्छौँ नि, घर बनाउनलाई त जग त बलियो हुनु नै पर्छ, मेरो मान्यता चाहिँ।
सङ्गीत सिकेर चाहिँ यस क्षेत्रतिर बुझेर सिकेर चाहिँ यस क्षेत्रतिर लाग्दा एकदमै सफलता हासिल पारिने भोलि पाउला
सिकेर बुझेर एकदमै एकदमै हजुर एकदम सफलता आज नपाउला भोलि त पाउँछ नि, धैर्यता चाहिँ हुनुपर्छ सङ्गीत क्षेत्रमा। मै अब लगभग मान्छेले भन्छन् नि, कतिले भन्छन् कि फलानुले अब भर्खर आएको कहाँ हाइलाइट पुग्यो, तिमी त नचलेको पनि होइन, चलेको होइन, एभरेज छौ, तिम्रो नाम सुन्छन् तर तिमी हाइलाइट किन छैनौ? अनि मैले चाहिँ यसरी आन्सर दिन्छु कि धैर्यता चाहिँ हुनुपर्छ के।
हुनुपर्छ।
एउटा हुन्छ नि ह्वात्त माथि उक्लेको मान्छे सिधै तल झर्न पनि सक्छ, तर एउटा हुन्छ नि मलाई चाहिँ झर्ना जस्तो बन्नु छैन कि, खहरे भेल बन्नु छैन, मलाई सललल बग्ने हुन्छ नि खोला, मलाई त्यस्तो बन्नुपर्छ।
हो।
पहिला एकचोटि मलाई बिचमा फ्रस्ट्रेसन टाइपको पनि भएको थियो, मैले हुन्छ नि 2-3 वर्ष त मैले चटक्कै म्युजिक फिल्डलाई छोडिसकेर मैले अरू केही जबहरू पनि गरेँ। तर एउटा हुन्छ नि नसा के, जेको पनि मान्छेले रक्सीको नसा भन्छ नि।
जस्तो 2062 सालमा चाहिँ पहिलो गीत गाउनुभएको थियो, बिचमा छोड्ने कुरा गर्नुभयो, छोडेर अरू क्षेत्रतर्फ लाग्नुभयो।
हजुर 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 छोडिसकेका थिएँ, मैले छोडिसकेका थिएँ, जबहरू पनि गरेँ, तर एउटा हुन्छ नि नसा भनेको यस्तो रहेछ, अझ सङ्गीतको नसा त साह्रै गाह्रो।
त्यो किन छोड्ने, मलाई चाहिँ अब सङ्गीततर्फ लाग्नु छैन भन्ने त्यस्तो सोच चाहिँ किन गयो, के छ सङ्गीत?
एउटा गीत गर्दा गर्दै गाउँदा गाउँदै हुन्छ नि कतिले अब हुन्छ नि, अब त्यतिखेर त फेरि अब दिमाग अब बचपना पनि थियो, सोचेको कुरा त्यतिखेरै हुन्छ नि पाउने हुन्छ नि आश सोच।
सोचमा चाहिँ हो।
तर पछि आफूले आफूलाई नै एकदमै कन्ट्रोल गरेँ। अरूले सम्हाल्नु भन्दाखेरि आफूले आफूलाई नै सम्हाल्नु ठुलो कुरा रहेछ क्या।
भन्नुपर्दा सङ्घर्ष गरिराख्यो भने सफलता चाहिँ हासिल हुन्छ।
सङ्घर्ष गरिराख्यो भने हजुर हजुर
200 जति गीत गाइसक्नु भएको कुरा पनि हामीलाई सुनाउनु भयो तपाईँले।
एकदम एकदम हजुर
जस्तो यो 200 गीतहरूमा तपाईँले देउडा पनि गाउनु भएको छ, कस्ता कस्ता गीत गाउनु भएको छ अरू?
एकदम एकदम। अहिले सबभन्दा धेरै देउडा नै एकदमै भनौँ न, देउडादेखि लिएर मैले चौधरी, हाम्रो दार्चुलाको सौका ब्यासी भाषाको छ, फिल्मको पनि छ, आधुनिक पनि छ, मैले कौडा पनि गाएको छु, भजन पनि गाएको छु होइन। गाउनलाई चाहिँ मैले सबै
जस्तो देउडा गीतहरूले सुदूरपश्चिमको एउटा भाषा, डोटेली भाषा छ, आफ्नै भाषा छ, त्यो एउटा महत्त्व छ त्यो भाषाको पनि।
एकदम हजुर महत्त्व
अहिले त त्यो भाषा पनि राष्ट्रिय स्तरमा नै आएको हो, त्यो पनि विशेष गरेर हामी गीत सङ्गीतले भन्न सक्छौँ।
एकदम एकदम हो एकदमै। अहिले भनौँ न हाम्रो अग्रज दाजु चलेका दाजु दिदीहरूले पनि देउडालाई हुन्छ नि, जस्तै फिल्महरूमा पनि देउडा गीतहरूलाई समावेश गर्दा एकदमै खुसी लाग्दो रहेछ क्या। जस्तो हुन्छ नि आफ्नो आमालाई चाहिँ कसैले पनि चाहे त्यो डुङडुङती गनाउने फरिया लागेको किन नहोस्, यहाँको हुन्छ नि एकदमै चिरिच्याट्ट परेको आमा र आफूले आफूलाई जन्माउने आमा गनाउने भए पनि प्यारो लाग्दो रहेछ कि एकदम।
पक्कै पनि त्यो देउडा गीत बाहेक अब तपाईँले भन्नुभयो सुदूरपश्चिमको सौका गीत गायौँ, चौधरी गीत गायौँ, जुन सुदूरपश्चिममा पनि तराई क्षेत्रमा एकदमै चौधरीको बसोबास रहेको छ।
हजुर एकदम एकदम हजुर हजुर
जस्तो सुदूरपश्चिमको देउडा गीतले भाषालाई जगेर्ना गर्छ भने अन्य त्यो सुदूरपश्चिमको भाषा बाहेक जस्तो सुदूरपश्चिममा धेरै विकृतिहरू पनि रहेका छन्, भन्नुपर्दा छाउपडी जस्ता त्यस्ता पनि रहेका छन्, तिनीहरूलाई पनि तिनीहरूको बारेमा त्यस्ता विकृतिहरूलाई हटाउनको लागि पनि केही प्रयास गीत सङ्गीतबाट गरिएको छ?
एकदम। एउटा फिल्म नै बनेको थियो छाउपडी, हाम्रो लक्ष्मण दाजु आछामको हुनुहुन्छ। त्योसँग त्यो छाउपडी गीतमा के अरे फिल्ममा मैले सङ्गीतकार महेश खड्काको शब्द थोरै म एकदमै त्यतिखेर अब फिल्म यता कता कता हुन्छ नि च्यारिटी सोहरू गरेको थियो, बाहिर पनि लाग्यो तर ठुलो हलमा चाहिँ लागेन।
त्यही गीत सुनौ न।
थोरै मलाई अन्तरा बिर्से स्थायी चाहिँ सुनाउँछु। त्यो गीत मसँग नै छैन कि, खोजिरहेको छु तर भेटिरहेको छैन, भेटेला पक्कै पनि। त्यही थोरै गाउन चाहन्छु। नजिस्क्याउ सँगीहरू छाउ भइहाले त कसो गरौँ, हेर सङ्गिनी यो पुतली त कति चाँडै ह्वात्त बढेकी। हजुर यति नै हो अरू।
पक्कै पनि त्यो गीत हामीले त्यो छाउपडीको त्यो गीत पनि सुन्यौँ।
हजुर
आधुनिक गीत पनि गाउनुहुन्छ, दोहोरी गीत पनि गाउनुहुन्छ।
हजुर।
अब चाहिँ तपाईँलाई यी सबै गीतमध्ये मनपर्ने गीत चाहिँ कुन, त्यही सुनौ न।
आफ्नो भन्छ नि सन्तान चाहे लुलो लङ्गडो होस् चाहे जस्तो भए पनि सबै प्यारो लाग्छ अरे होइन। तैपनि अहिले चाहिँ म सबै आफूले गाएको त त्यस्तो नराम्रो लाग्ने कुरो नै भएन। अझ अहिलेको भर्खरका हुन्छ नि भाइहरू को गीत थुप्रै गाएको छु। तैपनि अझ पछिल्लो समयमा मलाई चाहिँ देउडा गायिका भनेर चिनाउने प्लस कुमाउँतिर पनि एकदमै चलेको गीत हाम्रो दार्चुलाकै दाई हुनुहुन्छ आदरणीय दाजु वीरेन्द्र जोहारी दाजु र मैले गाएको उहाँको नै एल्बम हो। अनि शब्द चाहिँ मिठो कोर्नु भएको छ आदरणीय दाजु, दार्चुलाकै हुनुहुन्छ, कमल बम, त्यही गीत गाउन चाहन्छु। मै डोली चढ्न बेला, मै डोली चढ्न बेला, तै कसो लागला आँसुको खोलो बगला, न्याउली बन्झुरी राला, प्याउली फुललाई झाला। हजुर
एकदमै मिठो स्वर पनि गीत पनि त्यतिकै राम्रो छ। अब हामी कुरा गरौँ जस्तो साङ्गीतिक क्षेत्रमा, यो क्षेत्रमा लागिसकेपछि बाँच्ने आधार भनेकै स्टेज प्रोग्रामहरू, अरू विदेशका प्रोग्रामहरू छ, कतिको सहभागिता हुनुहुन्छ त्यस्ता प्रोग्रामहरूमा तपाईँ?
स्टेज सो र हजुर एकदम एकदम। जे होस् पछिल्लो समयमा चाहिँ हाम्रो सुदूरपश्चिमको पहाडी हुन्छ नि भेगमा, अझ दार्चुला र बैतडी त म धेरैचोटि अझ को आयो पुष्पा, अझ को आयो पुष्पा चाहिँ आफैलाई पनि कता कता हुन्छ, तर माया गरेर बोलाउनुहुन्छ। 9वटा जिल्ला पुगिसकेँ अनि हाम्रो इन्डियामा पनि म धेरै ठाउँ पुगिसकेँ, जम्मा 2 ठाउँ पुग्न बाँकी छ।
हस्, आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। 2062देखि अहिलेसम्म 200 भन्दा बढी गीत गाउनुभएको छ। अब फेरि हामीले बोलाउँदा 400 गीत गाएको छु भनेको चाहिँ हामी सुन्न पाऊँ। तपाईँको आगामी साङ्गीतिक यात्रा सफल रहोस्। अन्त्यमा दर्शकहरूलाई छोटो रूपमा के भन्न चाहनुहुन्छ?
दर्शक चाहिँ हाम्रो लागि भगवान नै हुन्, कलाकारहरूको लागि। हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन, मेरो मात्र म भन्दिनँ, सबै होल नेपालको म्युजिकलाई होइन सुनिदिनुहोस्, कमी कमजोरीहरू औँल्याइदिनुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, सुदूर संवादमा आज हामीले सुदूरपश्चिमकी चेली बहुप्रतिभागी धनी नै भन्नुपर्छ हामीले उहाँलाई डेउडा गीत गाउनुभएको छ। उहाँले सौका चौधरी गीतहरू, आधुनिक गीतहरू, फिल्मी गीतहरू, दोहोरी गीतहरू गाउनुभएको छ। साथै उहाँले चाहिँ रेडियो नाटकमा पनि आफ्नो आवाज दिनुभएको छ, रेडियो नाटक पनि गर्नुहुन्छ उहाँले। उहाँ बहुप्रतिभाकी धनी सुदूरपश्चिमकी चेली पुष्पा बोहरासँग कुराकानी गर्यौं। आजको लागि यो कुराकानीसँगै सुदूर संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।